तपाईँ पत्रकार हो, तपाईँ बुद्धिजीवी हो कि तपाईँ सेनाको गुप्तचर हो? र यो सेना चाहिँ नि अपराधी सेना हो, यसले संविधान स्याक गर्न खोजिएको थियो। तथाकथित जिन्जीहरूको आन्दोलन होइन कि त्यो सेनाले कु गरेको हो।
यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्रलाई अहिले तमाम नेपालीहरूलाई लिन र दिन बाध्य बनाएको छ। एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिएमए को पोल्टामा हाम्रो सर्वस्व हरण गरेर बुझाइएको छ। यो राष्ट्रिय परिचय पत्रको सर्वस्व हरण पत्रलाई चाहिँ नि दिन र लिन बाध्य बनाएर यिनीहरूले भत्ता खाइरहेका छन्।
भने राष्ट्रिय परिचय पत्र अहिलेको परिप्रेक्ष्यमा यो संविधानभन्दा बिल्कुल बाहिरको कुरा हो।
राष्ट्रिय परिचय पत्र कहीँ संसारमा लागू पनि छैन, यसको केही मतलब पनि छैन। नेपाली जनताले चाहिँ अफगानिस्तानमा तालिबानहरूले खडा भए जस्तै यहाँ खडा हुनुपर्ने आवश्यकता मैले देखेको छु। सुकुम्बासी भनेका गरिब नेपालीहरूलाई चाहिँ सफाया गर्ने किसिमको षड्यन्त्र त छैन। अहिलेको सरकार गैर संवैधानिक तरिकाले आएको छ। सुशीला कार्कीलाई जुन संविधानले चिन्दैन ती भोट सब सेनाले लिएर चाहिँ यो राष्ट्रपालाई 100 कति 82 सिट जिताएको हो भनेर यो सरकार नै तपाईँको कसको जगमा आएछ त भन्दाखेरि एउटा अपराधी जगमा आएको। त्यो त गुणाकर भट्ट भनेको हो। त्यो त चाहिँ तपाईँको गभर्नर हुनका लागि 30 करोड चिया खर्च दिने मान्छे हो।
हार्दिक धन्यवाद ध्रुवजी र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार गर्दछु। तपाईँहरूले अत्यन्त महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। पत्रकारहरू भनेका राष्ट्रका राज्यका चौथो अङ्गको रूपमा तपाईँहरू प्रतिष्ठित हुनुहुन्छ र तपाईँहरूले सम्प्रेषण गरेको सही सूचनाले आम नागरिकहरूलाई तथ्य, सत्य र यथार्थ वास्तविकता बोध गराएर उनीहरूलाई सचेत र जागरुक गराउनको लागि अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले यो राष्ट्रिय परिचय पत्रको एउटा प्रसङ्ग ल्याउनु भएको छ। यो हामीले 2071 सालदेखि हामीले निरन्तर रूपले उठाइरहेका छौँ। यथार्थमा यो सर्वस्व हरण पत्र हो। सर्वस्व हरण पत्रलाई राष्ट्रिय परिचय पत्रको आवरण लगाएर आज तमाम नागरिकहरूलाई लिन र दिन बाध्य र विवश बनाइरहेको छ। यो मानव समाज र मानव सभ्यताको लागि यो कलङ्क हो। यो सृष्टिमा दुईटा तत्त्व हुन्छन्, जीव र निर्जीव। जीव र निर्जीव दुवै तत्त्वको आफ्नो पहिचान हुन्छ, आफ्नो परिचय हुन्छ। यो राष्ट्रिय परिचय पत्र नामको पासोले यो असंवैधानिक, गैरकानुनी र अमानवीय अत्याचारको पासोले हामी सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्त्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72 को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9, 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। त्यति मात्र होइन, यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हौँ र यसको अन्तिम लक्ष्य र उद्देश्य भनेको नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट समेत वञ्चित गराउने यो अभिप्रायबाट यो लिन र दिन बाध्य बनाइएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनको लागि पाँचवटा तत्त्व अनिवार्य हुन्छ। त्यो के भन्दाखेरिमा भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। त यसले के गर्यो त भन्दाखेरिमा हामी सम्पूर्ण नेपालीहरूको वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो। नेपाली नागरिकता प्रमाणपत्र 1994 सालदेखि जननी गुण गौरव गान गर, जननी जनको अति मान गर, यो भावनाबाट 104 शहीदहरूले शुक्रराज शास्त्रीले हामी सम्पूर्ण नेपालीहरूलाई, सार्वभौम सत्ता सम्पन्न नेपालीहरूलाई राष्ट्रले पहिचानको एउटा चाहिँ नि परिचय पत्र दिनुपर्छ भन्ने कुरा आवाज उठेपछि 2004 सालको अन्तरिम संविधानमा, अन्तरिम विधानमा पद्म शमशेरले नेपाली नागरिकता प्रमाणपत्रको प्रावधान ल्याए। त्यसैलाई 2007 सालमा निरन्तरता दियो। त्यसपछि 2015 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै निरन्तरता दियो। त्यसपछि 2019 सालको संविधान, 2046 सालपछि आएको 47 सालको संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै आधिकारिक प्रमाणपत्र दिएको छ। त्यसपछि 62-63 सालको अन्तरिम संविधानले पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा मानेछ। र 72 सालको संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले वंशज, अङ्गीकृत, सम्मानित र जन्मसिद्ध चार प्रकृतिका नेपाली नागरिकता प्रमाणपत्र दिएको छ। आज आफ्नो वैधानिक राष्ट्रिय परिचय पत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर एउटा कृत्य जालसाजीपूर्ण असंवैधानिक यो राष्ट्रिय परिचय पत्र सर्वस्व हरण पत्रलाई अहिले तमाम नेपालीहरूलाई लिन र दिन बाध्य बनाएको छ। यो सम्पूर्ण नेपालीहरूको भ्रूण हत्या गरेर खाएको हो। यो आज यो सम्पूर्ण जति पनि स्वदेश या विदेशमा बसेका सम्पूर्ण जिम्मेदार नागरिकहरू छौँ, यो सबैको हामी सबैको लागि लाजको भारी हो। हामीले प्रत्येक सरकारहरूलाई यो कुरा तथ्यगत ढङ्गले हामीले जानकारी गराएका छौँ र यो कुरालाई हामीले अदालतमा समेत प्रवेश गराएर तीन तीनवटा अन्तरिम आदेश भएको अवस्था छ। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु, आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु नगराउनु भन्ने सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश छ। यी सम्पूर्ण अन्तरिम आदेशलाई पनि कुल्चेर संविधानका सम्पूर्ण प्रावधान, संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ। यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्रले गैँडा राखिरहेछ। संविधानको धारा 9(3 ले नै हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ। यसले त्यो लिँदाखेरिमा सम्पूर्ण कुरा केही पनि लाउन नपाउने, पुरुषले दौरा सुरुवाल टोपी लाउन नपाउने, महिलाले रातो टिका चुरा धागा केही पनि नलाउनु पाउने, यो यसरी गरिएको छ। यो किन गरिएको रहेछ भनेर अहिले हामीले अध्ययन गर्दाखेरिमा त्यो राष्ट्रिय परिचय पत्र नामको यो पासो लिने नागरिक स्वदेश या विदेशमा कतै मारियो भनेदेखि त्यसको शनाखत हुन नसकोस् भन्ने अभिप्रायबाट यो पहिचान समाप्त पारिएको रहेछ। हेर्नुहोस्, एउटा कलमको पहिचान छ, एउटा कमिलोको पहिचान छ, हात्तीको पहिचान छ। हामी नेपालीहरू पहिचानविहीन हुन सक्छौँ र यो जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ त्यो परित्याग हुनुपर्छ र अब लिन र दिन तुरन्त बन्द गरिनुपर्छ र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा सम्पूर्ण वैधानिक कार्यहरू हुन अनिवार्य छ। अहिले सरकारले आफैले जारी गरेको निर्वाचन परिचय पत्र खोटो, लाल पूर्जा खोटो, पत्रकार परिचय पत्रले प्रयोजनहीन बनाउँछ। नेपाल अब कानुन व्यवसायलाई कानुन व्यवसायी परिचय पत्र दिएको छ, सारा कर्मचारीहरूलाई कर्मचारी परिचय पत्र दिएको छ, उनीहरूको पेन्सन पट्टा छ। हेर्नुहोस्, राष्ट्रले दिएको वैधानिक परिचय पत्रलाई चाहिँ नि निष्प्रयोजित, खोटो र निष्प्रयोजित गरेर एउटा कृत्य जालसाजीपूर्ण एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हाम्रो सर्वस्व हरण गरेर बुझाइएको छ। अब यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि के हुन्छ त भन्दाखेरिमा तपाईँ हाम्रो अब केही पनि हुँदैन। कसैले मेरो घर छ भन्नु पर्दैन, कसैले मेरा ठुल्ठुला गाडी छन् भन्नु पर्दैन। यो सम्पूर्ण हाम्रो चाहिँ ट्र्याकिङ र मोनिटरिङ त्यो एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिएमएले गर्छ। हाम्रो चल सम्पत्ति, अचल सम्पत्ति, आँखाका रेटिना, शरीरको जैविक तत्त्व समेत त्यसको पोल्टामा हुन्छ। नेपालीहरू स्वदेश या विदेशमा जुनसुकै ठाउँमा जाउँ, ट्र्याकिङ र मोनिटरिङ गरेर कुनै पनि बेला उसले मार्न सक्छ। त्यसरी मारिँदाखेरिमा हामीले त्यसका विषयमा कुनै आवाज बोल्न पाउँदैनौँ। त्यो हदसम्मको कपटपूर्ण सम्झौता त्यसमा छ। हामीले अदालतमा रिट दायर गर्दाखेरिमा त्यो रिट अहिलेसम्म गोप्य रूपमा राखिएको रिट, त्यो सम्झौता अदालतमा ल्याउनुपर्छ भनेर हामीले माग राखेका छौँ। अहिले 47 अर्ब खर्च भइसकेको छ। 16 अर्ब रुपियाँ विश्व ब्याङ्कबाट ऋण लिएर अहिले 47 अर्ब खर्च भइसकेको छ। ऋण भार जति नेपाल र नेपालीको काँधमा बोकाएर हाम्रो अस्तित्व र महत्त्वलाई सदाका लागि समाप्त पारिएको छ। यो यदि हामीले स्वीकार्यौँ आज भनेदेखि हाम्रो चिहानले पनि हामीलाई थुक्छ, हाम्रो चिहानले त हामीलाई थुक्छ थुक्छ, भोलिका भोलि जन्मने अबोध बालबालिकाहरूका ती रगत र आँसुले हामीलाई क्षमा र छुट दिने छैन। त्यसैले हामीले शालीनतापूर्वक हरेक सरकारहरूलाई हामीले भनेका छौँ, आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान विपरीतको हुने यो काम अहिले आर्थिक र यो चाहिँ प्रशासनिक नाकाबन्दी लगाएको हो। हेर्नुहोस्, अहिले यो फोटो, यो निष्प्रयोजित यो चाहिँ नि सर्वस्व हरण पत्र नभई बैङ्कमा खाता नखोल्ने, खोलेका खाताबाट पैसा झिक्न नपाउने, कुनै पनि लाल पूर्जाहरूले काम नगर्ने, योभन्दा ठुलो अत्याचार, यो अन्धकार अत्याचारको पासो हो। यदि यो हामीले चाहिँ नि स्वीकार गऱ्यौँ भनेदेखि हामीलाई भोलि न्याउली मारी पछुतो हुन्छ। र हेर्नुहोस्, यही प्रयोजनबाट इम्बोस आवरणको त्यो आम्बुस हालिएको थियो। इम्बोस आवरणको आम्बुस जति पनि चाहिँ नि यो इम्बोस र यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण एउटै सिक्काका दुई पाटा हुन्। इम्बोस जो जसको सवारी साधन छ, सवारी साधन हुनेहरूलाई त्यो इम्बोस नामको आम्बुसबाट ट्र्याकिङ र मोनिटरिङ गर्ने, त्यो डेकाटु टाइगर कम्पनीको पोल्टामा जाने र त्यसबाट छुटेका सम्पूर्णलाई राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्रबाट यो इडिमिएले ट्र्याकिङ र मोनिटरिङ गर्ने। अब यो यति भयानक छ। आज तपाईँहरूले यो जुन कुरा आज यो पत्रकार सम्मेलन मार्फत आम नागरिकहरूलाई जानकारी गराउने जुन प्रयास गर्नुभएको छ, यो स्तुत्य कामलाई म सराहना गर्दछु। हरेक जिम्दा नागरिकहरूले तपाईँहरूले यदि यो कुरालाई बोल्नुहुन्न भने यो आत्मघाती अत्याचार हुनेछ। र म अहिले विनम्रतापूर्वक अनुरोध गर्दछु, हेर्नुहोस्, सर्व यो सिंहदरबारभित्र कार्यरत रहेका चाहिँ ती पठित राष्ट्रसेवक कर्मचारीहरू निजामती, ती तिनले स्वदेश या विदेशका सारा कुराहरू जान्दछन्। यिनीहरूले राष्ट्रिय परिचय पत्र भत्ता खाएर मौनम स्वीकृति लक्षणम गरेर बसेका छन्। यो उनीहरूले त्यो भत्ता खाएको होइन, त्यो अभक्ष्य खाएको हो। र 77 जिल्लाका जुन सिडिओले, ती सिडिओहरूले आफूले सम्पूर्ण रूपले चाहिँ शनाखत गरेर वैधानिक रूपले दिएको नेपाली नागरिकता प्रमाणपत्रलाई चाहिँ कृत्य जालसाजीपूर्ण मानेर यो कृत्य जालसाजीपूर्ण यो राष्ट्रिय परिचय पत्रको सर्वस्व हरण पत्रलाई चाहिँ नि दिन र लिन बाध्य बनाएर यिनीहरूले भत्ता खाइरहेका छन्। यिनीहरू जिम्दा लाज छैनन् यिनीहरूको त्यो लाजको भारी हुन् यिनीहरू। म विनम्रतापूर्वक अनुरोध गर्दछु, हामीले पनि लोभानी पापानी र बेइमानी राखेर यो भनेको होइन। यदि हामी आज यो 927 जना कानुन व्यवसायीहरू यो पृष्ठभूमिमा छौँ, यदि हामीले यो अत्याचारको पासोलाई स्वीकार गरेको भएदेखि हामी पनि दुई चारवटा गाडी, एक दुईवटा घरहरू जोड्न सक्यौँ। तर हामीले के भन्यौँ भनेदेखि हामीलाई प्रलोभन आउँदाखेरि पनि यो नरक हो, यो खानु भनेको अभक्ष्य खानु हो। नेपाल आमाको छातीमा छुरा हानेर तमाम नेपालीहरूको चाहिँ अधिकारलाई समाप्त पार्ने यो अत्याचार जुनसुकै बेलामा पनि यो हाम्रो लागि विषाक्त छ, न्याउरीमारी पछुतो छ। यो रद्द र बन्द गरेर हाम्रा सम्पूर्ण वैधानिक कार्यहरू हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हुनुपर्दछ र यो तुरुन्त जो जसले लिन र दिन बाध्य बनाएको छ यो परित्याग हुनुपर्दछ, अब लिन र दिन बन्द गरिनुपर्दछ भन्ने हामीले दर्बिलो साथ वैधानिक धरातलमा उभिएर हामीले यो कुरा उठाइरहेका छौँ र तपाईँहरूले पनि यो आम नागरिकहरूमा सम्प्रेषण गरिदिनु भएकोमा म तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता निवेदन गर्दछु। धन्यवाद।
ठिक छ,
ठिक छ, सुरु गरौँ। धन्यवाद पत्रकार साथीहरू। यो राष्ट्रिय परिचय पत्र वास्तवमा के हो, यो ठिक हो कि होइन, यसले हाम्रो हित, नेपाली नागरिकको हित गर्छ कि गर्दैन भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो परिचय पत्रलाई किन ल्याइयो भन्ने कुरालाई हेर्नु भन्दाखेरि पनि यो परिचय पत्र ल्याएको ठिक हो कि होइन भन्ने कुरा आवश्यक छ, कुरा बुझ्न आवश्यक छ। किन हाम्रो संविधानको धारा, नेपालको संविधानको धारा 10 र 15 ले चाहिँ के भन्यो भने नेपालीको परिचयको आधिकारिक दस्तावेज भनेको नागरिकताको प्रमाणपत्र हो भन्यो। नागरिकताको प्रमाणपत्रलाई आधिकारिक दस्तावेज बनाइसकेपछि त्योभन्दा विपरीत हुने गरी कुनै पनि परिचय पत्र हुन सक्दैन। र त्यो कुरालाई बिल्कुल अब सायद त्यो समयमा काम गर्ने व्यक्तित्वहरूले, मान्छेहरूले अब संविधानलाई केही ख्याल नगरेको हो कि भन्ने पनि लाग्छ मलाई। किन संविधानको धारा 1 र 2 1 र पढ्दाखेरि चाहिँ र 1 उपधारा 1 को 2 पढ्दाखेरिको अवस्थामा के हुन्छ भने संविधानसँग बाजिने कानुन चाहिँ भद्र हुन्छ र संविधान चाहिँ सबैले पालन गर्नुपर्छ भन्ने छ। संविधानले चाहिँ नि यो संविधान सबैले पालन गर्नुपर्छ भन्नुको मतलब चाहिँ संविधान एउटा मौलिक कानुन हो। यो चाहिँ नेपाल र नेपालीको जग हो संविधान भनेको। त्योभन्दा पर गएर, त्योभन्दा बाट विचलित भएर कुनै पनि चिज निर्माण गर्न पाइँदैन। यदि त्यस्तो कुनै पनि कुरा नयाँ कुरा गर्नु छ, संविधानले त्यसलाई चिनेको छैन भनेदेखि त्यो नयाँ कुरा गर्नु छ भने संविधानमा नै परिवर्तन ल्याएपछि मात्रै त्यो नयाँ कुरा गर्न पाइन्छ। होइन, हामीले जग भत्काउँदै गयौँ भन्दा के हुन्छ भनेदेखि त्यो त बिस्तारै चाहिँ सबै कुरा भत्काउँदै जान्छ नि। त्यस कारणले मेरो बुझाइमा चाहिँ के छ भने अलिकति त बिगारेको हो नि, संविधानलाई अलिकति त नमानेको हो नि, धेरै कुरा ठुलो कुरामा हामी कहाँ गएका छौँ र भन्न पाइएन। त्यो हिरा चोरे पनि किरा चोरे पनि त्यो चोर त चोरै हो नि। त्यस कारणले गर्दाखेरि के हुन्छ त भने त्यो कुराहरूलाई अलग पृथक हुने गरी हामीले भन्न मिलेन। अब भइदियो के त भनेदेखि अब संविधानमा राष्ट्रिय परिचय पत्र भन्ने चिज छैन, नागरिकता मात्रै आधिकारिक दस्तावेज हो। संविधानसँग राष्ट्रिय परिचय पत्रको संविधानसँग कुनै नाता सम्बन्ध साइनो छैन। संविधान राष्ट्रिय परिचय पत्र यदि चाहिन्छ, बनाउनै पर्छ भने पनि संविधानसँग नाता कायम गर्नु पर्यो। सरकारी निकायले संविधानसँग राष्ट्रिय परिचय पत्रको नाता कायम गरिसकेपछि मात्रै त्यो संविधानले त्यसलाई चिन्दछ। चिनेपछि चाहिँ त्यसमा अरूलाई कसैलाई पनि भन्ने अधिकार हुँदैन, बोल्ने अधिकार हुँदैन। संविधानसँग नाता कायम नभएको चिजसँग चाहिँ अरूलाई सबैलाई भन्ने अधिकार छ। अब त्यो भइदियो त के भनेदेखि थप समस्या कहाँनिर आइदियो भने त्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन भन्ने के छ, त्यो 75 सालमा बनेको, त्यसको दफा 10 ले चाहिँ के भनिदियो भने अब यो राष्ट्रिय परिचय पत्र चाहिँ यो लिइसक्नुपर्छ। लिइसकेपछि र त्यो कुनै पनि काममा सेवामा कहीँ पनि जाँदाखेरि सेवा सुविधा कहीँ यही राष्ट्रिय परिचय पत्र मात्रै प्रयोग गर्नुपर्छ भनिदियो। र अरू नागरिकता प्रमाणपत्र लिएर जाँदाखेरिको अवस्थामा नागरिकता प्रमाणपत्रलाई गौण बनाइयो। नागरिकता प्रमाणपत्रलाई कसैले अहिले हामीले कहीँ पनि लिएर जाउँ, चाहे हामी वृद्ध भत्ता लिन जाउँ, चाहे ब्याङ्कमा खाता खोल्न जाउँ, अथवा कहीँ कुनै सिफारिस लिन जाउँ, केही गर्न जाउँ भनेदेखि चाहिँ अब राजधानी चाहिँ नवीकरण गर्न जाउँ, नयाँ बनाउन जाउँ भने नागरिकता प्रमाणपत्र देखायो भने देखाउँदैमा त्यो बन्दैन, राष्ट्रिय परिचय पत्र नै पेस गर्नुपर्छ। त्यस कारणले नागरिकता प्रमाण संविधानले मान्यता दिएको प्राथमिक डकुमेन्ट नागरिकताको प्रमाणपत्रलाई चाहिँ समाप्त गरेर राष्ट्रिय परिचय पत्र माथि उठाइयो। किन उठाइयो त्यो भन्नेतिर मलाई के भन्नु छैन, तर मलाई भन्ने कुरा चाहिँ मलाई चाहिँ के मात्र लाग्छ भने अहिले एउटा कानुन छ, पहिला चाहिँ त्यसलाई समेटिएको थिएन, अहिले समेटेको छ। अहिले शपथ सम्बन्धी ऐन 2079 भन्ने छ। 2079 सालमा आएको शपथ सम्बन्धी ऐनले चाहिँ शपथ ग्रहण कसरी गर्नुपर्छ र शपथ ग्रहणको बेहोरा के हो भन्ने कुरा सबै लेखेको छ। र त्यो 79मा त्यो कानुन आउनुभन्दा अगाडि भएका शपथ ग्रहणलाई पनि त्यही कानुनले चाहिँ त्यो लिग्यासी लिएको छ। र शपथ सम्बन्धी ऐनमा शपथको बेहोरा चाहिँ के छ त भनेदेखि नेपालको संविधानप्रति वफादार रहने भन्ने शपथको बेहोरा हो। जब कसैले पनि नेपालको संविधानप्रति वफादार रहन्छु भनेर शपथ लिइसकेपछि त्यो शपथ लिने तहमा पुगेका व्यक्तिहरूले नेपालको संविधानलाई पालन गर्छु, त्यसप्रति वफादार हुन्छु, इमान्दार हुन्छु भनेर शपथ लिइसकेपछि संविधानलाई नै प्रति इमान्दार नभएर संविधानप्रति वफादारी अवलम्बन नगरिकन कुनै पनि नयाँ चिज गर्छ, संविधानले नचिनेको कुराहरू गर्छ भने त्यो कुरा चाहिँ गैर संवैधानिक हुन्छ। गैर संवैधानिक कार्य गर्नु भनेको चाहिँ संवैधानिक नैतिकता विपरीतको कार्य हो। त्यसलाई डक्ट्रिन अफ कन्स्टिट्युसनल मोरालिटी भन्छौँ हामी। कन्स्टिट्युसनल मोरालिटीभन्दा बाहिर गएर कसैले पनि केही काम गर्न पाउँदैन। अब मैले अघि के भने भने यो संविधानसँग यो नाता सम्बन्ध छैन जुन भने नि राष्ट्रिय परिचय पत्र, त्यसमा अझ बुझ्न सजिलोको लागि चाहिँ मेरो यहाँलाई के भनाइ छ भने र डिएनए भन्ने हामी सबैलाई थाहा भइरहेको कुरा हो। डिएनए परीक्षण गर्दाखेरि के हुन्छ भनेदेखि यो कसको छोरा हो, कसको बाउ हो, को कसको सन्तान हो, के हो, यसको नाता सम्बन्ध के छ भनेर छुट्टिन्छ। त्यसै गरी संविधानसँग नाता सम्बन्ध कायम गर्नको लागि संविधानको डिएनएसँग राष्ट्रिय परिचय पत्रको लाई सम्बोधन गर्ने गरी आएको कानुन चाहिँ मेल खाइरहेको छैन। डिएनए नमिलेपछि के भयो त? त्यो बाउ छोरा जसरी डिएनए मिलेन भने बाउ छोरा आउँदैन, कसैले मेरो यो फलानै छोरा बाउ हो भनेर अथवा मेरो फलानै छोरा हो भनेर अथवा छोरी हो भनेर भन्यो भने पनि डिएनए मिलेन भने त्यो मान्य हुँदैन। त्यसै गरी यो संविधान अनुकूलै छ, संविधानमा ले परिचय चाहिँ नागरिकताको कुरा गरेको छ, हामीले परिचय पत्रको कुरा गरेको के फरक छ र भनेर भन्यो भने पनि, कसैले भन्यो भने पनि त्यो डिएनए त मिलेन। जब डिएनए मिल्दैन तब त्यो चाहिँ संविधान विपरीतको कार्य भयो। संविधान विपरीतको कार्य हुने भइसकेपछि त्यो क्रियाशील त्यस्तो तत्त्वलाई, त्यस्तो स्थितिलाई क्रियाशील गराएर लानु खोज्नु, त्यसलाई जबरजस्ती त्यसलाई अगाडि बढाउनु खोज्नु चाहिँ गलत कुरा हो। त्यो कुरा कसैले पनि गर्नु हो, कसैले जानेर यो कुरा गरे होलान् अथवा नजानेर कुरा गरे होलान्, म कसैलाई आक्षेप लाउन चाहन्न। तर यो गरेको कार्य ठिक छ कि छैन भनेर यतिका तमाम मानिसहरूले यतिका वर्षदेखि बारम्बार यो 75 सालमा यो कुरा आएपछि बारम्बार यो उठाइरहेको यो कुरालाई बिल्कुल बेवास्ता गरेर अगाडि बढ्नु चाहिँ गलत हो। र हामीले यसै सम्बन्धमा प्रेम कैदीजीले उहाँको चाहिँ वृद्ध भत्ता पाउनु भएन, उहाँले चाहिँ उहाँको राहत ऐन नवीकरण भएन, राष्ट्रिय परिचय पत्र नभएको कारणले गर्दाखेरि भनेर मैले के गर्ने भनेर भन्दाखेरि उहाँको तर्फबाट हामी सर्वोच्च अदालतमा मुद्दा पनि लडिरहेछौँ। तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा धेरै किसिमले अल्मलायो र एक दिन दुईजनाको संयुक्त इजलासमा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने विषयमा त्यहाँ छलफल भइरहेको थियो। भइसकेपछि त्यो इजलासले अन्तरिम आदेश जारी गर्न बसेको इजलासले अथवा नगर्न बसेको इजलासले कुनै पनि बेहोरा नलेखिकन यसलाई चाहिँ पूर्ण सुनवाईमा पठाइदिने भन्थ्यो। जबकि सर्वोच्च अदालत नियमावलीमा प्रष्ट रूपमा अन्तरिम आदेश जारी गर्ने भए पनि नगर्ने भए पनि, गर्ने भए पनि यो कारणले जारी गर्ने, नगर्ने भए पनि यो कारणले जारी नगर्ने भन्ने त्यहाँ प्रावधान उल्लेख बेहोरा उल्लेख गर्नुपर्छ है न्यायाधीशले भनेर त्यो भनिरहेछ नि त। त्यो कुरालाई पालन नगर्नु भनेको चाहिँ न्याय हाम्रो नेपालमा न्याय प्रशासनका पुगेका मान्छेहरूमा पनि कानुन पढ्ने बानी नभएको अथवा बुझ्ने बानी नभएको अथवा चाहिँ त्यसलाई परगेल्ने क्षमता नभएको भन्ने हामीलाई लाग्दछ। यो कुराहरूले गर्दाखेरि के हुनु भइदियो त भनेदेखि चाहिँ न्यायपालिकामाथिको विश्वासमा पनि कमजोर हुनु, विश्वास पनि कमजोर अवस्थामा पुग्यो, पातलियो। जब न्यायपालिका त त्यस्तो निकाय हो जसले जहिले पनि कार्यपालिका र व्यवस्थापिकामा भइरहेका कमजोरीले गरेको गलत कानुन विपरीत, संविधान विपरीत गरेका कार्यहरूलाई त्यसलाई चाहिँ समाधान गरिदिने हो, त्यसलाई ठिक ट्र्याकमा ल्याइदिने हो। यदि त्यहाँ ट्र्याकमा ल्याउँदैन भनेदेखि त उसले ल्याउने काम कर्म उसले गर्दैन भने वास्तवमा त्यो न्यायपालिकाको आवश्यकता छ कि छैन भनेर जनताले सोध्नुपर्ने अवस्था हुन्छ, नागरिकले सोध्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था सिर्जना गर्ने काम न्यायपालिकाले गर्नु हुँदैन कहिले पनि। त्यस्ता कुराहरू पनि भइरहेछन्। त्यस कारणले समग्रमा मेरो भनाइ चाहिँ के छ त भने राष्ट्रिय परिचय पत्र अहिलेको परिप्रेक्ष्यमा यो संविधानभन्दा बिल्कुल बाहिरको कुरा हो, संविधानले नचिनेको चिज हो। संविधानको डिएनएसँग राष्ट्रिय परिचय पत्रको डिएनए मिल्दैन। त्यो नमिल्ने भएको हुनाले यो चिजलाई चाहिँ पूर्ण रूपमा चाहिँ अहिलेलाई थाँती राखेर समाप्त गरेर अब यदि चाहिन्छ भनेदेखि संविधानलाई संशोधन गरेर अनि मात्रै यो कुरालाई लागू गरेर गयो भनेदेखि चाहिँ के हुन्छ त भने यो चाहिँ सबैको लागि हितकारी हुन्छ र सबैले यसलाई प्रशंसा गर्छन्। त्यस कारणले सरकार भनेको अभिभावक हो, अभिभावकले चाहिँ जनतालाई यसरी अनाहकमा नाना थरी प्रक्रियाबाट दुःख दिने काम गर्नु हुँदैन। उसले त प्रेमपूर्वक प्रेमिल व्यवहार गर्नुपर्छ जनतासँग। त्यो भइरहेको छ। राष्ट्रिय परिचय पत्रको सन्दर्भमा सरकारले जनता, सरकार र यो चाहिँ राज्यको तिनै अङ्गबाट नेपाली नागरिकमाथि प्रेमी व्यवहार भएको छैन। त्यो हुनु नितान्त आवश्यक छ, त्यो हुनुपर्छ र होस् भन्ने चाहिँ मेरो आग्रह छ।
राष्ट्रिय प्रेस क्लबका अध्यक्ष ध्रुवगिरी लगायत प्रेस क्लबका पदाधिकारी मित्रहरू, यहाँ उपस्थित हुनुभएका सशक्त रूपमा नेपाली मिडियामा नेपाली जनताको आवाजको प्रतिनिधित्व गर्ने मित्रहरू र यहाँ मभन्दा अगाडि यो राष्ट्रिय परिचय पत्रको कानुनी पक्षमा यहाँ चाहिँ अहिलेसम्म सशक्त रूपमा लडिराख्नुभएका हाम्रा वरिष्ठ साहित्यकार तथा अधिवक्ता रामेश्वर राउत मातृदासजीले पनि धेरै कुरा प्रकाश पार्नुभयो। त्यसपछि तपाईँहरूले वरिष्ठ अधिवक्ता डाक्टर विश्वदीप अधिकारीजीको कुरा पनि सुन्नुभयो र मलाई खास गरी यो राष्ट्रिय परिचय पत्र भन्ने चिज के हो भन्ने कुरो पहिले थाहा थिएन। म कालीकोटमा जन्मेको मान्छे, 60 वर्षको हुँदा त्यहाँ चाहिँ कर्णालीमा चाहिँ वृद्ध भत्ता दिन्छ, तर मैले चाहिँ 70 वर्ष हुँदासम्म पनि वृद्ध भत्ताको लागि मलाई चाहिँ लाज लाग्यो क्या लिन। मलाई आफू जवान छु भन्ने लागिरहन्छ, अनि के का वृद्ध भत्ता, उमेर मात्रै बढेर त भएन, भावनाले गर्दाखेरि मैले वृद्ध भत्ता लिइनँ। पछि बसाइसराईको कागज बनाइयो, कालीकोटबाट काठमाडौँको यो इचङ्गु नारायण गाविसमा म ट्रान्सफर भएँ। अहिले त्यो नागार्जुन नगरपालिका वडा नम्बर 1 मा चाहिँ मैले चाहिँ नि गएर ज्येष्ठ नागरिकको कार्ड बनाउन जाँदाखेरि भत्ता पनि लिनुहोस् भनेर उनीहरूले दिए र 6-8 महिना भत्ता लिइसकेपछि एक दिन फोन आयो नगरपालिकाबाट, तपाईँको त्यहाँ राष्ट्रिय परिचय पत्र नलिएकालाई चाहिँ नि रोक्नु भन्ने सरकारी गृह मन्त्रालयको आदेश छ, तपाईँ राष्ट्रिय परिचय पत्रको नम्बर ल्याएर आउनुहोस्, होइन भने तपाईँको भत्ता रोकिन्छ भन्यो। आज 2 वर्षदेखि मैले भत्ता पाएको छैन। अनि नपाएपछि किन चाहियो राष्ट्रिय परिचय पत्र, किन चाहियो भत्ता, भइहाल्यो, म आफै कमाएर खान्छु भनेर मैले वास्ता नगरेको। अनि मैले चाहिँ नि यो एउटा विदेशबाट मलाई निम्तो आयो न्युजिल्यान्डबाट, र त्यहाँ जानु पऱ्यो भनेर पासपोर्ट हेरेको त त्यसमा त म्याद सकिन लागेको रहेछ। अनि म राजधानी विभागमा गएँ। त्यहाँ विभागमा जाँदाखेरि राष्ट्रिय परिचय पत्र माग्यो। मैले भने यो वरिष्ठ हाम्रो एकदम विशिष्ट फिल्मका नायक हुनुहुन्छ विश्व बस्नेत, उहाँले पहिल्यै सर्वोच्चमा यहाँ अधिवक्ताहरू मार्फत रामेश्वर राउत मातृदास मार्फत मुद्दा हालेर उहाँले जितेर अन्तरिम आदेश भएको रहेछ उहाँलाई। मैले त्यो आदेशमा चाहिँ नेपाली नागरिकताको आधारमा दिनु, नागरिकता पनि रिन्यू गर्नु अथवा पासपोर्ट पनि रिन्यू गर्नु, अन्य कारोबारमा पनि यो गर्नु भन्ने सर्वोच्चको आदेश रहेछ। मैले त्यो कपी लिएर गएको त त्यो उहाँको त्यो महानिर्देशक भन्ने एउटा मानसिक रोगी रहेछ, त्यो इडिमेको दलाल रहेछ त्यो। त्यसले भने यस्तो आदेश सर्वोच्चले जे पनि गर्छ, त्यहाँ न्यायाधीशहरूले चाहिँ कुनै एउटा सेन्स नभएका छन् तिनीहरू, त्यस्तो हामी मान्दैनौँ, तपाईँको नाममा पनि आदेश छैन, जानुहोस् तपाईँ भनेर भन्यो। होइन, अदालतको आदेश तपाईँ नमान्ने, नेपाल सरकारको कर्मचारी होइन, संविधान नमान्ने भन्दाखेरि होइन तपाईँ जहाँ जहाँ अदालतमा जानुहोस् न तपाईँ भनेर भन्यो। त्यसपछि म काठमाडौँ जिल्ला कार्यालय गएँ। त्यहाँ सिडिओ अलिक राम्रै मान्छे रहेछन्, उनले सहायक सिडिओ कहाँ पठायो, त्यहाँ यो विषयमा उही जान्दछ भनेर, कानुन पनि पढाएको छ भनेर भने। एकजना सहायक सिडिओ रहेछ, त्यो पनि मानसिक रोगी जस्तो। त्यसले त डाइरेक्ट के भन्यो भने यो त विश्व बस्नेतको नाममा मात्रै यो आदेश, तपाईँलाई दिनु भनेकै छैन, हामी राष्ट्रिय परिचय पत्र लिनुहोस् भन्यो त्यसले। मैले भने सर्वोच्चले आदेश गरेको छ, सारा सबैलाई नेपाली नागरिकलाई यो लागू हुन्छ, यो के गर्ने भनेर। अनि म जब त्यो सिडिओले त्यस्तो नचाहिने कुरा गर्यो सहायक सिडिओले, अनि मलाई त अब राष्ट्रिय परिचय पत्र या त लिनु पऱ्यो, होइन भने त अब मेरो त कुनै कारोबार नहुने भयो, मेरो त उहाँ चाहिँ नि वृद्ध भत्ता पनि रोकिएको छ, पासपोर्ट पनि रिन्यू भएन, अब ब्याङ्कका खाताहरू पनि सब बन्द छन्, अब के गर्ने त भनेर मैले चाहिँ नि कानुनी रूपमा छलफल गरेँ रामेश्वर राउत मातृदासजीसँग। उहाँले भन्नुभयो हामी अदालत जानुपर्छ, अदालतबाट न्याय अवश्य पाइन्छ भन्नुभयो। तर अदालतमा त थरी थरी न्यायाधीश रहेछन्। अघि यहाँ वरिष्ठ विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताले भन्नुभयो नि, मेरो मुद्दामा अदालतमा चाहिँ नि अन्तरिम आदेश दिइएन। जब चाहिँ पूर्वी नेपालको मान्छे विश्व बस्नेतलाई चाहिँ अन्तरिम आदेश दिने, म चाहिँ उता जुम्ला हुम्ला कालीकोटको मान्छे भएर मलाई नदिएको हो कि जस्तो मलाई भान भइरहेको छ। यो अदालतले चाहिँ मलाई चाहिँ अन्तरिम आदेश नदिने। अहिले सर्वोच्च अदालतमा के भइराखेको छ भने दिनदिनै पेशी लिइराखेको छु म, तर कहिले पालो नआउने, कहिले पालो आयो भने पहिले चाहिँ त्यो विषयबारे के अरे हामीले चाहिँ एउटा न्यायाधीशले भन्यो हामीले यसमा चाहिँ राष्ट्रिय परिचय पत्रबारे पहिले बोलिसकेका हुनाले बोल्न मिल्दैन भन्यो, जबकि अन्तरिम आदेश दिनुपर्ने छ। राष्ट्रिय परिचय पत्रबारे उनीहरूले एकदम गोप्य राख्नु, यहाँ गर्नु उहाँ गर्नु भनेर उनीहरूले त्यो बोलेका रहेछन् सपना मल्ल प्रधान सहितका न्यायाधीशहरूले। तर उता राष्ट्रिय परिचय पत्रबारे तपाईँहरूलाई थाहा छ, सिंहदरबारमा एकजना अन्नुन मान्छे गएर त्यो परिचय पत्रका सारा डाटा राखेको मेसिन चाहिँ बनाउँछु भनेर लगेर 2 दिन बाहिर राखेर त्यो सारा डाटा लिएर खतम पारिदियो। कसलाई बेच्यो कसलाई बेच्यो, नेपालीहरूका सारा डाटा। इडिबे भन्ने फ्रान्सको त्यो युएनमा ब्ल्याक लिस्टेड कम्पनीको कुरै नगरौँ। राष्ट्रिय परिचय पत्र जसले लिएका छन्, दिल्लीमा एउटा बिरामी मान्छे गएको, उसले चाहिँ गल्तीले नागरिकता नलिएर राष्ट्रिय परिचय पत्र लिएछ। दिल्लीको एयरपोर्टमा इन्डियन पुलिसले उसलाई झाँगल झुङ्गल पारेर हवाईजहाजमा चढ्नै दिएन। राष्ट्रिय परिचय पत्र क्या चिज है हम नहीं जानते हैं भनिदियो। अब चाइनाले चिन्दैन, इन्डियाले चिन्दैन, सार्क कन्ट्री कसैले राष्ट्रिय परिचय पत्र लिएकै छैन, युरोप अमेरिकामा कहीँ पनि राष्ट्रिय परिचय पत्र लागू छैन र यो चाहिँ राष्ट्रिय परिचय पत्र कहीँ संसारमा लागू पनि छैन, यसको केही मतलब पनि छैन। यो राष्ट्रिय परिचय पत्र हामीलाई मात्र ठग्न किन गरे भन्दाखेरि एक त लेबनानमा पेजर बमले मान्छे उडाए जस्तै इरानमा चाहिँ दाँत एउटा हाल्दाखेरि त्यहाँ चिप्स राखिदिएर त्यहाँको नेता मारे जस्तै हामी हाम्रा चाहिँ गोप्य शरीरका अङ्गहरूका सूचनाहरू लिएर हामीलाई भोलि गएर गोर्खाली भने त वीर जाति लड्न सक्छ, साम्राज्यवादीहरूलाई घुँडा टेकाउन सक्छ, त्यसैले यो साम्राज्यवादीहरूको षड्यन्त्र हो भन्ने एक थरी बुद्धिजीवीहरूको भनाइ मैले सुनेको छु। अरू यस्ता कुराहरू यो चाहिँ कस्तो छ भन्दा 46 अरब रुपियाँ चाहिँ विश्व ब्याङ्कबाट ल्याएर नेपालीका टाउकामा ऋण लादेको, यो लादे बापत नै होला यो केपी ओली र शेरबहादुर देउवालाई लात्तै लात्तैले जनताले हानेको यो। त्यसैले गर्दाखेरि मलाई त्यो जेन्जीका नाममा जे भए पनि यी अपराधी नेताहरू, अपराधी व्यवस्था, अपराधी चाहिँ न्यायाधीश, अपराधी चाहिँ नि यो चाहिँ नि व्यवस्था हो यो भन्ने कुरो मलाई अहिले बोध भइरहेको छ। मैले 2 वर्षदेखि तपाईँको भत्ता पाएको छैन, वृद्ध भत्ता, र न्यायालयमा गयो कुनै न्याय दिँदैन, कहीँ गए पनि चाहिँ तपाईँको सरकार बोल्दै बोल्दैन र संविधानमा यसको व्यवस्थै छैन भनेर अघि यहाँ दुईजना संविधानविदले तपाईँकै अगाडि बोल्नुभयो। र यो कस्तो छ भने अधेर गर्दी भइरहेको छ, अत्याचार भइरहेको छ नेपाली जनतालाई। कहिले निर्वाचन परिचय पत्र, कहिले के परिचय पत्र, कहिले के परिचय पत्र। यो अहिलेको जुन संविधान र यो व्यवस्था, यो चाहिँ अपराधी व्यवस्था हो, यो पुँजीवादी एउटा लुटेरा व्यवस्था हो भन्ने कुरो यसैबाट पनि प्रष्ट हुन्छ। र यस व्यवस्थाका जति पनि मतियारहरू छन्, यी अहिलेका तथाकथित शासकहरू, यी सबै अपराधीहरू हुन्। यिनीहरूलाई यो व्यवस्थापिका अथवा चाहिँ यो सर्वोच्च अदालत र सिंहदरबार जलाउनेहरूले अबदेखि चाहिँ यो अपराधी व्यवस्थाका मतियारहरूलाई जलाउनुपर्छ भन्ने अवस्था सिर्जना भएको देखेको छु मैले। कतिपय मान्छेहरू जो अहिले मुद्दा लडिरहेका छन् राष्ट्रिय परिचय पत्रको बारेमा, उनीहरूमा मैले यस्तो आक्रोश देखेको छु। त्यसैले म के भन्छु भन्दाखेरि यो देशमा साह्रै अत्याचार भएको छ, त्यो अत्याचारको मुखदर्शक अदालत भइरहेको छ र यसैले तपाईँहरू मिडियामा हामी अहिले आउन बाध्य भएका छौँ। र यो नेपाली मिडियामा चाहिँ तपाईँको यो देशमा जुन अत्याचार, लुट र नेपाली नागरिकमाथिको खेलवाड भइरहेको छ, यसको बारेमा अब चाहिँ धेरै ठुलो चाहिँ सङ्घर्षको खाँचो छ। म नेपाली जनतालाई पनि आह्वान गर्छु, अब यी लुटेराहरूका विरुद्ध खडा हुनुहोस् र यो यस्ता राष्ट्रिय परिचय पत्र जस्ता यो अत्याचारी चाहिँ तपाईँको नेपाली जनताको विरुद्ध साम्राज्यवादीहरूका खेलवाड गर्ने कामहरूलाई रोक्नका लागि नेपाली जनताले चाहिँ अफगानिस्तानमा तालिबानहरूले खडा भए जस्तै यहाँ खडा हुनुपर्ने आवश्यकता मैले देखेको छु। धन्यवाद छ।
सरलाई हाम्रो प्रश्न छ सर।
अब यो जहाँसम्म सुकुम्बासीको विषयमा अब धेरै राम्रो गहन अध्ययन भएका विद्वान अधिवक्ता साथीहरूले जवाफ दिनुहोला। जहाँसम्म मेरो धारणा छ, यो मैले चाहिँ यसबारे यो प्रेस क्लबमै आएर पनि आफ्ना धारणा राखेको छु, राखिसकेको छु। र खास गरी के भइराखेको छ भन्दाखेरि अहिले एक प्रकारको अन्तर्राष्ट्रिय डिप स्टेटको षड्यन्त्रले नेपालको राजनीतिलाई गाँजेको छ। त्यस्तो गाँजेको सन्दर्भमा विचार गर्दाखेरि सुकुम्बासी भनेका गरिब नेपालीहरूलाई चाहिँ सफाया गर्ने किसिमको षड्यन्त्र त छैन भन्ने मैले चर्चा केही व्यक्तिहरू बिच भइरहेको मैले सुनेको छु। तर जहाँसम्म मलाई के लाग्छ भने सहरको सौन्दर्यीकरणको कुरा अब जथाभावी चाहिँ जग्गा भनौँ न, जग्गा जमिन अधिग्रहण गर्ने कुरा, यी कतिपय कुराहरू चाहिँ तपाईँको एउटा नेपाली जनताको चाहना अनुसार नै सरकारले गरोस् भन्ने पहिलेदेखि नै माग भएर आएको कुरा पनि हो। यो सुकुम्बासीको नाममा सरकारी जग्गामाथि राजनीतिक दलका कार्यकर्ताहरूले र भनौँ न हिजो पञ्चायतकालमा चाहिँ के थियो भन्दाखेरि जनमत सङ्ग्रहमा पञ्चायत जिताउनलाई जङ्गल फडानी गरे जस्तै त्यो जग्गा जमिन अतिक्रमण पनि हुन्थ्यो। र यो वास्तवमा चाहिँ नि यो संसारको कुनै पनि सरकारले सार्वजनिक जग्गा वितरण गर्ने काम चाहिँ हुँदै हुँदैन। यो वास्तवमा राजनीतिक दलहरूका नाममा जुन अपराधी तत्त्वहरूले देशको सत्ता कब्जा गरे र जुन अहिलेको संविधान, अहिलेको व्यवस्था भनिन्छ नि, यो दिल्लीमा 12 बुँदे भएर विदेशीले लादेको व्यवस्थामा यहाँ जे जति काम भएका छन् यो चाहिँ नि सरकारको सम्पत्ति अथवा सार्वजनिक सम्पत्ति, जनताको सम्पत्तिमाथि हुर्मत खेल्ने काम भएको छ। त्यसको एउटा अङ्ग यो सुकुम्बासी समस्या।
अब तपाईँले हरेकचोटि जस्तो यहाँभन्दा अगाडि पनि केपी शर्मा ओलीको सरकार विरुद्ध तपाईँ खनिनुहुन्थ्यो, बाघ बनेर खनिनुहुन्थ्यो होइन? देउबाको पालामा पनि तपाईँ त्यसै गरी खनिनुभयो। प्रचण्डलाई त तपाईँले देखिसहनु हुँदैन। अहिले बालेन शाह विरुद्ध पनि तपाईँ त्यसै गरी झम्किँदै हुनुहुन्छ। बालेन शाहले त कहीँ कतै त राम्रै गजब काम पनि गरेका छन् उहाँले। उहाँ आए पछाडि जनताले पनि वाह बालेन शाह पनि भनिरहेका छन्। तपाईँ चाहिँ यो जुन सरकार आए पनि किन खेदो खन्नुहुन्छ?
होइन, जुन सरकार होइन, पहिलेका सरकारको खेदो खनाइ र अहिलेको सरकारको खेदो खनाइमा अलि अन्तर छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अहिलेको सरकार गैर संवैधानिक तरिकाले आएको छ। सुशीला कार्कीलाई जुन संविधानले चिन्दैन त्यो संविधान अन्तर्गत उसलाई निर्वाचन गराउने के अधिकार थियो? 5 करोड भोट छापेर तपाईँको 1 करोड 6 लाख भोट चाहिँ तपाईँको खसेको निर्वाचन आयोगले भन्छ। उता चाहिँ तपाईँको अरू बाँकी भोट कहाँ गए? ती भोट सब सेनाले लिएर चाहिँ यो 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 रासोपालाई 100 कति 82 सिट जिताएको हो भनेर तपाईँको चाहिँ नि संसदमा अपोजिसनको लिडर रामबहादुर थापा बादलले भनेको कुरा रेकर्डेड छ, तपाईँहरू हेर्नुहोस्, यो मैले भनिरहेको छैन। र यो सरकार नै तपाईँको कसको जगमा आएछ त भन्दाखेरि एउटा अपराधी जगमा आएको, एउटा गलत तरिकाले निर्वाचित भएको सरकार, गलत तरिकाले चुनिएको सरकार। अब बालेनमाथि अमेरिकन एउटा डिप स्टेटको एसिआइपीहरूको सदस्य हो भन्ने कुरो पनि आएको छ। त्यसबारे कसैले छानबिन गरेको छैन, गर्दा पनि हुँदा पनि हुँदैन। तर तपाईँहरूले यो कुरालाई चाहिँ जनताको नजरमा ल्याउनुपर्छ भन्ने मेरो धारणा छ। र जहाँसम्म के लाग्छ भन्दाखेरि तपाईँको अहिले जुन प्रकारको अमेरिकन डिप स्टेटले यहाँ 90 करोड डलर खर्च गरेर जुन प्रकारको यहाँ राजनीति गर्यो, त्यो कुरा विदेशी ठुला ठुला मिडियाहरूले यो कुरा सार्वजनिक गरेको कुरा हो। त्यो 90 करोड अमेरिकी डलर खर्च गरेर यहाँ चाहिँ नि जुन प्रकारको सत्ता आएको छ त्यो सत्ताले कुनै गतिलो काम गर्छ भन्ने कुरा देखिँदैन। त्यो सत्ताले गतिलो काम गर्ने भएको भए सरकार गठन भएको महिना दिन भएको छैन, दुईजना मन्त्रीहरू अनैतिक भ्रष्ट काम गरेर तपाईँको सरकारबाट खोसिएका छन्, राजीनामा दिन बाध्य भएका छन्। र यसले गर्दाखेरि मैले अझ तपाईँहरूसँग अन्तर्वार्ता दिँदाखेरि मैले भनेको थिएँ पहिले कि कमसेकम 100 दिन यो सरकारको म हेर्छु भनेको थिएँ, तर 100 दिन हेर्नै परेन, 15-20 दिनमै सरकार नाङ्गिएर आयो। र तपाईँको हेर्नुहोस्, अर्थमन्त्रीले चाहिँ गुणाकर भट्ट भन्नेलाई राष्ट्रिय योजना आयोगको सदस्य ऊ के अरे ऊ बनायो नि, ऊ उपाध्यक्ष। त्यसबाट के भयो भन्दाखेरि त्यो त गुणाकर भट्ट भनेको हो, त्यो त चाहिँ तपाईँको गभर्नर हुनका लागि 30 करोड चिया खर्च दिने मान्छे हो। त्यस्तो मान्छे, त्यो मान्छे दीपक भट्टको मान्छे हो। दीपक भट्टलाई उनीहरूले स्वयं गिरफ्तार गरेका छन्। त्यस्तो मान्छेलाई उपाध्यक्ष, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइसकेपछि अब यो सरकारको चाहिँ नि 100 दिन कसरी कुर्ने हामीले? ठिक छ।
अब तपाईँले सेनामाथि पनि खनिनुभयो होइन, सेनाकै कारणले गर्दाखेरि चाहिँ त्यो बाक्सा साक्साको कुरा पनि गर्नुभयो। तर धेरैले भन्छन् कि सेनाकै कारणले गर्दाखेरि देश जोगिया हो। भदौ 23 र 24 गतेको जुन जेनजी प्रदर्शन भयो त्यसमा सेनाले सुझबुझ नगरे भए कतै भारतीय अथवा चिनिया सेना आएर देश पो कब्जा गर्थे कि भन्ने कुरा पनि थियो। सेनाकै कारणले गर्दाखेरि देश जोगिया होइन र भने।
खोइ त्यो तपाईँको विश्लेषण होला। यो धेरैजसो पत्रकारहरू अहिले सेनासँग राम्रो सम्बन्ध भएका पनि छन्, मैले दिएको अन्तर्वार्ता समेत प्रकाशित गर्दैनन्। र चाहिँ तपाईँको मैले के देखेको छु भन्दाखेरि बहालवाला प्रधानमन्त्रीको सुरक्षा नदिने, बहालवाला तपाईँको चाहिँ सिंहदरबार भन्यो कार्यपालिका, तपाईँको चाहिँ नि व्यवस्थापिका र चाहिँ नि सर्वोच्च अदालत भनौँ न न्यायपालिका, त्यसको सुरक्षा नगर्ने यस्तो पाजी सेना। र त्यसपछि गएर तपाईँलाई भन्नुहोस् न एउटा कुरो, आन्दोलन गर्छन् विद्यार्थीहरूले, अब तपाईँको कुरा गर्न कहाँ जान्छ त्यो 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 पाजीहरूलाई? त्यो त्यहाँबाट उसले के भन्छ, बालेन शाहले एउटा अँध्यारो कोठाभित्र पसेर सिंहदरबार जल्दाखेरि चाहिँ नि दमकल रोक्ने बालेन शाहले के भन्छ भने सेनाको हेडक्वार्टरमा गएर राजनीतिक कुरा गर भन्छ। को त्यो अशोक सिग्देल भनेको? त्यसलाई नेपाली जनताले भोट हालेको छ? त्यो हाम्रो राजनीतिक नेता हो? त्यो एउटा डाइरेक्टर हो, विभागको अध्यक्ष मात्रै, एउटा विभागीय प्रमुख हो। त्यसलाई के अधिकार छ त्यो राजनीतिक कुरा गर्ने? त्यसलाई नेपाली जनताले अधिकार दिएको छ?
अनि नेताहरू भागेपछि काम गर्नु परेन।
त्यसले अनैतिक काम भनेको त्यसले त्यो अशोक सिग्देलले गरेको छ अनैतिक काम। त्यो सेनाको हेडक्वार्टरमा चाहिँ राजनीतिक कुरा गर्ने त्यसलाई अधिकार छ? हो। त्यसैले गर्दाखेरि त्यो तथाकथित जेनजीहरूको आन्दोलन होइन कि त्यो सेनाले कु गरेको हो। र यो सेना चाहिँ नि अपराधी सेना हो। यसले संविधान स्याक गर्न खोजेको थियो, तर संविधान स्याक गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले मान्यता फिर्ता लिने भयो देशको र सेनाको। त्यसैले गर्दाखेरि यिनीहरूले संविधान स्याक गरेनन्, तर असंवैधानिक गैर संवैधानिक तरिकाले त्यो तपाईँको चाहिँ नेपालको संविधानले चिन्दै नचिनेको मान्छेलाई प्रधानमन्त्री बनाएर त्यसैको पछाडि सेनालाई परिचालन गरेर यहाँ तथाकथित निर्वाचनको नाटक गरियो। यो सम्पूर्ण कुरा अरूले भन्न सक्दैनन्। केपी ओली जस्ता चाहिँ शेरबहादुर जस्ता, प्रचण्ड जस्ता तपाईँको चाहिँ देशलाई बर्बाद गर्ने विदेशीका एजेन्ट गद्दार नेताहरूले गर्दाखेरि तपाईँको चाहिँ नि यिनीहरूलाई नङ्ग्याउन सकिएन भन्दैमा प्रेम कैदी चुप लाग्दैन। म जे सत्य सत्य भन्छु र तपाईँहरूको हिम्मत छ भने यो कुरालाई प्रकाशित गर्नुहोस्।
अनि गर्नु चाहिँ के पर्थ्यो?
अब तपाईँ
जस्तो सेनासँग वार्ता नगरेर त्यति बेलाको अवस्थामा चाहिँ कोसँग वार्ता गर्नु पर्थ्यो, कसरी समाधान निकाल्नु पर्थ्यो, तपाईँको भनाइमा चाहिँ के छ खास?
राजनीतिक शक्तिको बिचमा चाहिँ तपाईँको चाहिँ नि एउटा राउन्ड कन्फरेन्स गरेर पनि गर्न सकिन्थ्यो। अन्य धेरै किसिमका उपायहरू छन्। सेनाले चाहिँ त्यो राजनीतिक कमान्ड लिने उसलाई अधिकारै छैन। उसलाई कसले अथराइज गरेको थियो? किन
नेपाली जनताले त्यति बेला जेनजी आन्दोलनका नेताहरूले विश्वास गर्न पाउनु
नेपाली जनता, तपाईँ नेपाली जनता भन्नुहुँदो रहेछ। त्यो जेनजी आन्दोलन भने अमेरिकन एम्बेसडरले चलाएको र त्यो बोर्डिङका तपाईँको चाहिँ हेडमास्टरहरूलाई चाहिँ एम्बेसीबाट धम्काएर मोटरमा विद्यार्थी जम्मा गरे त्यो त्यस्तो चाहिँ नि एउटा अमेरिकनको षड्यन्त्रलाई तपाईँ चाहिँ डिप स्टेटको षड्यन्त्रलाई त नेपाली जनता भन्नुहुन्छ। तपाईँ पत्रकार हो, तपाईँ बुद्धिजीवी हो कि तपाईँ सेनाको गुप्तचर हो?
होइन, हामीले प्रश्न पनि नपाउने हो भने तपाईँ कस्तो कुरा गरेको?
तपाईँको प्रश्नको नियत हेर्नु पऱ्यो नि।
प्रश्नको उत्तर दिनु न, उत्तर दिनु पर्यो नि सही ढङ्गले।
तपाईँ त्यस्तो प्रश्न गर्न पाउनुहुन्न।
तपाईँले मेरो अधिकार अनुसार तपाईँको प्रश्नको उत्तरमा मैले बोलेको कुरामा प्रतिप्रश्न गरेर चाहिँ तपाईँ चाहिँ नि सेनाले खुस पार्न खोज्ने।
हाम्रो त कुनै स्वार्थ छैन सेनासँग, न गोरु बेचेको छैन, बरु तपाईँको चाहिँ होला होइन,
त्यो होस्, म त्यही चाहन्छु। म त्यही चाहन्छु, तपाईँको स्वार्थ रहेनछ, त्यसको लागि धन्यवाद छ। ल भन्नुहोस्, अरू केही छ कि?
हस्, धन्यवाद। के के छ?